अब पनि म तपाईहरुलाई मोबाइलतर्फ लिँदैछु, जहाँ कि टच एन्ड गो ई वालेटमा पैसा कसरी लोड गर्ने मे ब्याङ्कबाट। त्यसको लागि तपाईसँग यो touch and go e wallet open गर्नुपर्ने हुन्छ र म ओपन गर्दैछु बिस्तारै। ओपन गरिसकेपछि तपाईँको पासपोर्ट सबै कुरा आफ्नो देख्नुहुन्छ, मात्रै देखाएको छ भने तपाईँहरूले आफ्नो प्रोफाइलमा क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको ड्यु नम्बर तथा तपाईँको यहाँ चाहिँ नि एउटा एकाउन्ट नम्बर जस्तो नम्बर हुन्छ, त्यो नम्बरलाई तपाईँले कपी गर्नुपर्ने हुन्छ। र कपी गरिसकेपछि अब भने तपाईँहरू ब्याक गरेर सिधै अब तपाईँसँग मे ब्याङ्कको मोबाइल ब्याङ्किङमा जानुहोस् र मोबाइल ब्याङ्किङमा गइसकेपछि बिस्तारै ओपन हुँदैछ। ओपन भइसक्यो भने तपाईँहरूले देख्नुहुन्छ यहाँ ट्रान्सफर, यतातिर यो ट्रान्सफरमा चाहिँ क्लिक गरेर तपाईँहरूले मोबाइलमा भएको आफ्नो पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ र म आफ्नो पासपोर्ट हाल्नेछु। र त्यसपछि हामी ओपन गर्दैछौँ र ओपन गरिसकेपछि यहाँ चाहिँ नि मे वालेट सेभिङ एकाउन्ट यहाँ सबै देखाउँछ। देखाइसक्यो भने तपाईँहरूले अदर्समा क्लिक गर्नुहोस् र ब्याङ्कमा चुज गर्नुहोस्। ब्याङ्कमा क्लिक गरिसकेपछि यहाँ सबै धेरै चाहिँ नामहरू देखाउँछ र तपाईँले के गर्नुहोस् भने यहाँ सर्च बारमै गएर तपाईँले touch and go e wallet यो आउँछ। यो आइसकेपछि तपाईँले यसमै क्लिक गर्नुहोस् र यसमै क्लिक गरिसकेपछि तपाईँहरू यो ओपन हुन्छ। ओपन भइसकेपछि यहाँ जुन अगाडि तपाईँको जुन टच एन्ड गो ई वालेटको आइडी छ त्यो आइडीलाई चाहिँ यहाँ पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि त्यो आइडी यहाँ देखाउँछ। देखाइसक्यो भने तपाईँले यो यसलाई चाहिँ केही चलाउनु पर्दैन। त्यसपछि सिधै यहाँ कन्टिन्यू गर्नुहोस्, अगाडि बढ्नुहोस्। अगाडि बढिसकेपछि तपाईँले चाहेको रकम कति हाल्ने, म अहिले तपाईँलाई भिडियो सेयरिङको लागि मात्रै म तपाईँलाई 10 RM 10 ringgit चाहिँ मैले ट्रान्सफर गरेँ है त। यसरी टिक लाउनु पर्यो र जुन अगाडिको नम्बर थियो त्यो नम्बरलाई यहाँ फेरि पेस्ट गरिदिनुहोस्। यहाँ तपाईँको नाम देखाइहाल्छ माथि र सबै यो देखाइसकेपछि यसमा कुनै एउटा लेख्दा पनि हुन्छ, माई भनेर मात्र लेख्छु। यति लेखिसकेपछि तपाईँ यहाँ अगाडि बढ्नुहुन्छ। अगाडि बढिसकेपछि यहाँ सबै ट्रान्सफर देखाउँछ। अब ट्रान्सफर now भनेर यहाँ क्लिक गर्नुहोस्। यो चार्ज कुनै लाग्दै छैन, हेर्नुहोस् हो, फ्री चार्ज। अब यसरी हामी टच एन्ड गो ई वालेटमा पैसा लोड गर्न सक्छौँ। ल, ए सक्सेसफुल भइसकेको छ र यसपछि म डन गरेँ। डन गर्न बित्तिकै म तपाईँहरूलाई अब यहाँ देखाउँछु है त। यहाँ फेरि खोलेर म टचिङ, ए यहाँ हेर्नुहोस् त, अगाडि 6 रिङ्गेट थियो भने अहिले 16 रिङ्गेट भएको छ। यसरी चाहिँ हामीले टच एन्ड ई वालेटमा मे ब्याङ्कबाट पैसा सजिलैसँग ट्रान्सफर गर्न सकिन्छ। र यद्यपि अब केही तपाईँहरूलाई थाहा भएन भने पर्सनलमा तपाईँहरूले मेसेज गर्नुहुनेछ, म यहाँहरूलाई सरस्वती जानकारी गराउन सक्छु।